तपाईँहरू यो मिडियामा मैले जति बोलेको छु त्यो सुन्ने व्यक्ति दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो फोन नम्बर हो 9810520874। प्लिज कृपया गरेर 98, फेरि पनि म भन्छु 9810520874, त्यसमा सम्पर्क राखेर त्यो पुल पीडा चाहिँ के अरे अलिकति मर्मत गर्दा हुने छ र छिटै सकिन्छ।
उठ्दैन त।
त्यसले गर्दाखेरि तपाईँहरूलाई सहयोग दिने इच्छा छ भने तपाईँहरू 4-5 हजार, 10,000, 15,000 जति सक्नुहुन्छ, धेरै भन्ने छैन। जस्तै दार्चुलामा 10 रुपियाँदेखि माथि भने जस्तो त्यहाँ पनि उपस्थित यहाँ हाम्रो मिडियाकर्मीज्यूहरू र साथै हाम्रो छिमेकी दाजुहरू, म दत्त कुमार लिम्बूबाट सेवा र ढोक भन्न चाहन्छु, सेवा र भन्न चाहन्छु। 2-4 दिन म अलिक व्यस्तता थिएँ, मिडियामा आएको थिइनँ। आज फेरि म मिडियामा आउन सुरु गरेँ। सर्वप्रथम त हाम्रो पहिलो बैठक, सभाको पहिलो बैठक भएकोमा हाम्रो माननीय हर्क साम्पाङज्यूले राख्नुभएको शब्दहरू, उहाँले राख्नु माग गर्नुभएका कुराहरू अहिले संसारमा सबैले भाइरल गरिदिनु होला। म यो सुक्खा डाइरेक्टर, खोलाको डाइरेक्टर त्यति बोल्नु भ्याएको छुइनँ, बोल्दिनँ पनि।
सर्टकटमा एसडी।
सुक्खा डाइरेक्टर भनेको एसडी, फेरि एसडी भन्दाखेरि फिलिपिनको त सुन्दन्ते पो भन्छ, त्यही भएर मैले अलिक नभनेको। अनि त्यसले गर्दाखेरि सबै राम्रो होस्, पक्ष विपक्ष बोलेन भने पनि काम लाग्दैन। विपक्षीको काम हो खबरदारी गर्ने। देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू गाली गर्नुभन्दा पहिले अलिकति सोचिदिनु होला, हर्क साम्पाङको खास के हो त सोच भन्ने खालको तपाईँहरूले राम्रो सोचेर मात्रै गाली गर्नु होला। अपशब्द गरेर हामीले केही जित्ने छैन। अपशब्द र अपराध बोलेर हामी भाइरल हुँदैन, त्यस्तोलाई भाइरल भन्दैन, त्यो अपराधी भन्छ, साइबर अपराधी भन्छ। त्यस्तो खालको बानी नगरौँ, बानी सुधारौँ। हामीसँग राजनीतिको चेतना छैन, त्यो राजनीतिको चेतना खुलाउँ। राजनीति भनेको त्यसै हुँदा पोलिटिक्स तपाईँ चाहिँ जितेर आफूले राज गर्ने, त्यसले गर्दाखेरि त्यो अलिकति सोचेर कुरा गरिदिउँ भन्न चाहन्छु। यसै भन्दै आज त्यताको विषय नलगिकन अब म सरस्वती सुम्निमा पारङमा गइरहेको छु। यो सुम्निमा पारङको निर्माणको लागि हामी यहाँ तटस्थ दम मारामार छ, हरेक गर्दैछौँ, पैसा पनि उठाउँदैछौँ, आउँदैछ, तर पहिलेको जस्तो अलिक आएको छैन र थोरै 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 आइरहेको छ। यसमा म अलिकति वाचन गर्नु गइरहेको छु। यो वाचनमा केही गल्ती भए मलाई माफ गर्नुहोला भन्दै म वाचन गर्न चाहन्छु। यो के अरे पैसा पठाउने व्यक्ति हुनुहुन्छ उत्तर कुमार राई, मोरङ काने पोखरी 5, हाल काठमाडौँ ललितपुर। र उहाँले चाहिँ स्वर्गीय बाबा उत्तर कुमार चाहिँ जेठा छोरा है, उहाँको स्वर्गीय बाबा इन्द्रबहादुर राई र स्वर्गीय आमा शोभा राईको स्मृतिमा उहाँहरूले 40,000 गर्नुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। यसै गरी साइला छोरा स्वर्गीय हुनुभयो, उहाँको नाम हो प्रेमबहादुर राई र उहाँको श्रीमती खड्की माया राईबाट चाहिँ श्रीमानको नाममा, साथै स्वर्गीय बाबा इन्द्रबहादुर राई र स्वर्गीय आमा शोभा राईको स्मृतिमा ठेगाना काने पोखरी गापा 5 मोरङ जदा र उहाँले पनि भगवानको नाममा 10,000 पास गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। म अहिले एकमुष्टमा पैसा लिने गर्छु। त्यसै गरी छोरा दिलीप राई र उहाँको श्रीमती शोभामाया राई, मोरङ काने पोखरी 5, स्वर्गीय बाबा इन्द्रबहादुर राई र आमा स्वर्गीय शोभा राईको स्मृतिमा उहाँहरूले पनि 15,000 गर्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। त्यसै गरी छोरी कविता राई, ज्वाइँ पुष्पकुमार राई, धरान 18 देवीथान लाइन।
आनन्द मार्ग, उहाँहरूले पनि बाउ इन्द्रबहादुर राई र स्वर्गीय आमा शोभा राईको स्मृतिमा 25,005 गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी छोरी सीता राई, काने पोखरी 5 मोरङ गदाहा, उहाँले पनि 5,005 के अरे गर्नुभएको छ। र त्यसै गरी तलतिर छोरी साइली लक्ष्मी राई, उहाँले पनि 5,005 गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु र यो रकम पनि हस्तान्तर गर्न चाहन्छु।
ल पैसा ताली बजाउँ है सबैले, यता हेर्नुहोस्। ल
यसै क्रममा अलिकति बोल्नु मलाई मन लाग्यो। यो भालु खोलाको छेउमा यो तपाईँको 4 नम्बर वार्ड जाने पुल चाहिँ जीर्ण थियो। यो धेरै वर्ष तपाईँको भनौँ अड्केर बसेको थियो। आफ मात्रै बनाएर यसको विधि विधान चाहिँ अस्ति हाम्रो पूर्व 4 नम्बरको वार्डका पूर्व धनबहादुर राईज्यूले भनिसक्नु भएको छ, म कुरो दोहोऱ्याउँदिनँ। त्यो जीर्ण पुल किन बनाउनु मलाई इच्छा लाग्यो, किन म त्यो पुलमा ध्यान आकर्षण भयो भन्दाखेरि त्यहाँ धेरै नानीहरू बगेको मेरै आँखाले देखेको हो। म त्यो खोलामा धेरैचोटि म पहिले ट्याङ्की बनाउनुभन्दा अगाडि त्यो माथिको भालु खोलाको पानी कोषको अनुगमन जाँदाखेरि म धेरै हिँडेको हुनाले त्यहाँ नानीहरू बगायो। त्यो पनि ठ्याक्कै जाँच दिने बेलामा प्रायः अब बर्खामा हुन्छ जाँच, चैत वैशाख जेठतिर जाँच हुन्छ, त्यति बेला पानी आयो भने केटाकेटी त बगाउँदो रहेछ। अनि त्यस्तो देखेर त्यसलाई चाहिँ पहिले नै हामी त्यो धरान के अरे सेउतीको ट्याङ्की बनाउनुभन्दा अगाडि नै अगावै नै त्यो बनाउने हाम्रो विचार थियो। तर त्यहाँ चाहिँ अलिकति भनौँ पूर्व मेयरहरू, पूर्व उपमेयरहरू उहाँहरूले चाहिँ त्यसमा केही कचिङ्गल गरिरहेको हुनाले त्यो झिडा भएको थियो। तर आज आएर त्यो पुललाई चाहिँ हाम्रो धनबहादुर राई र अन्य अन्य दाजुभाइ ले त्यो गर्ने भएको हुनाले मैले पनि अब यसको लागि चाहिँ पैसा उठाउन थालेको छु र अहिले पैसा चाहिँ मैले यो खातामा लेख्दैछु। तर म अब यो चाहिँ के गर्छु, यसको बिल बनाउँछु भरे हतार हतार पुलको लागि सहयोग भनेर, अनि त्यो बिल बनाएर उहाँलाई बिल भाउचर म बनाउँछु। र यसै क्रममा हाम्रा रामबहादुर गुरुङ नारायण पथ 10 नम्बर वार्ड हो, नारायण पथ रामबहादुर गुरुङज्यूले पुलको लागि 7,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ताली ल
अब हामी पुल बनाउँछौँ, पुल बन्नेछ। सम्पूर्ण तपाईँहरू यो मिडियामा मैले जति बोलेको छु त्यो सुन्ने व्यक्ति दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो फोन नम्बर हो 9810520874। प्लिज कृपया गरेर 98, फेरि पनि म भन्छु 9810520874, त्यसमा सम्पर्क राखेर त्यो पुल पीडा चाहिँ के अरे अलिकति मर्मत गर्दा हुने छ र छिटै सकिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई सहयोग दिने इच्छा छ भने तपाईँहरू 4-5 हजार, 10,000, 15,000 जति सक्नुहुन्छ, धेरै भन्ने छैन। जस्तै दार्चुलामा 10 रुपियाँदेखि माथि भने जस्तै त्यहाँ पनि यता पनि यहाँ धरानमा पनि 1,000देखि माथि सबै तपाईँले गर्नुहुनेछ र तपाईँहरूको बिल भाउचर चुस्त दुस्त र साथै म मिडियामा पनि वाचन गरेर त्यहाँ म हात लाउने प्रयास गर्छु र त्यहाँ खर्चको विवरणहरू पनि म हेर्छु र सामानहरूको पनि हेर्छु र सबै हेर्ने एउटा मैले बाचा गर्दै मेरो
सन्तरण ताली
के अरे मेरो यो छोटो भनौँ भनेदेखि अलि लामो भएछ, सबैले दुई शब्द र छोटो भन्ने कुरा गर्छन् र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। सेवाहरू हजुर, सेवा।
तपाईँ केही भन्नु न।
नानीले दुई शब्द बोल्दैछ।
हुन्छ, आदरणीय दाजु संयोजक दाजु साथी लगायत अनि पत्रकारज्यूहरू सम्पूर्ण बलबहादुर लिम्बूज्यूलाई र हाम्रो पत्रकारज्यूहरू सम्पूर्ण दर्शकज्यूहरूलाई मेरो हार्दिक यहाँबाट अभिवादन।
लिम्बू लिम्बू है, अलि ठुलो सर।
अनि यो हामीले के भनेदेखि हाम्रो देश नेपाल हो। यो देश नेपाललाई अब यो हामीले कसरी विकसित गर्ने, हाम्रो नेपाली नेपाल आमालाई कसरी खुसी पार्ने र हामीले कसरी हँसाउने भनेर हामीले चाहिँ सबै हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो सारा नेपाली जनताहरूले चाहिँ होस्टेमा हैसे थोर बहुत थोरै कति हुन्छ आफूले सहयोग गरौँ, सके श्रम गरौँ, नभ्याए अब सहयोग पनि गरौँ र अब धेरै नसके पनि आफूले सहयोग गरौँ र सहयोग गर्नु नसकेमा विरोध चाहिँ नगर्नु होला। सकेसम्म हामीले प्रत्येक ठाउँबाट चाहिँ हामीले हाम्रो देश उठाउनको लागि हामीले सहयोग गरेर चाहिँ सकेसम्म हामीले पनि सके हामीले पनि सहयोग गर्ने हो र श्रम पनि गर्न सकौँ। अझ हाम्रो यो हर्क साम्पाङ, हाम्रो माननीय हर्क साम्पाङ जस्तो नेतालाई हामीले पाउनु भनेको हामीले भगवान् पाएसो सरह। मलाई त खुसी पनि लागिरहेछ। पारोहाङ सोनुवाले चाहिँ मलाई धेरै आशीर्वाद दियोस् र दिइ पनि राख्नु भएको छ। अझ हामीले सकेसम्म चाहिँ हामीले पनि अब घर घरबाट पनि हामीले ठाउँ ठाउँबाट सकेसम्म भन्छ नि, कलम भए कलमले, पैसा भए पैसा, नभएदेखि श्रमले हरेक ठाउँबाट हामीले सहयोग गरौँ, विरोध नगरौँ अनि भन्दै मेरो एक दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। र मेरो आमा बाबाको आत्मा चाहिँ पारोहाङ र सुम्निमाको काखमा होस् भन्ने कामनाको साथ हामीले चाहिँ यसो थोरै सहयोग गरेकोमा खुसी पनि लागेको छ। अझै पनि सहयोग गर्न सकौँ र अझै हाम्रो माननीय हर्क साम्पाङले चाहिँ अझै यो देशलाई उठाउन सकोस्, हामी सबै सारा नेपाली एकजुट भएर चाहिँ लागौँ भन्दै मेरो शब्द
फेरि एकचोटि परिचय बताइदिनु न।
समाप्त गर्न चाहन्छु।
परिचय।
मेरो नाम कविता राई, धरान 18, देवीथान लाइन आनन्द मार्ग, अनि हाल मेरो ठेगानै धरान 18 नै हो।
हस्, हुन्छ।
धन्यवाद।
धन्यवाद, जय देश। हजुर मामा नमस्कार,
लो नमस्कार पत्रकारज्यूहरू, चौतरङ्गज्यूहरू सबैलाई।
आरामै हुनुहुन्छ?
आरामै छु म, राम गुरुङ, धरान 10, नारायणकोट।
अस्ति धनबहादुरले श्रमदान अभियानको लागि चाहिँ आह्वान गर्नुभएको थियो, तपाईँ पनि जानुभएको थियो?
म त गइनँ, म त भिडियोबाट सुनेको। उहाँ अध्यक्षज्यूले लो यो पुललाई चाहिँ पहिला तारा सुब्बाको पालामा गरेको रहेछ, यो अलि अधखल्चो परेछ, कसो कसो गरेर मेरो आँखा गयो, अब यसलाई बनाउनु पर्छ। अब दार्चुलाको पुलमा मेरो साहबको आँखा गएको जस्तो मेरो पनि यहाँ गयो र यो त्यसलाई बनाउनु पर्छ भन्ने मेरो लागेर म श्रमदान, भोलिको श्रमदान अब त्यहाँ गर्नुपर्छ भनेर हिजो मात्रै हेरेको त्यो भिडियो हो कि अध्यक्षज्यूले त्यसो बोल्दै हुनुहुन्थ्यो। अनि लो यसमा पनि अब के गर्नु, बजेट छैन, पैसा छैन, अब मनले त देख्यो, अब यो अब हामी सबैले सहयोग गरेर श्रमदान गरेर हुन्छ, सहयोग गरेर हुन्छ, बनाऊ भन्नुभयो कि अध्यक्षज्यूले। 10 रुपियाँदेखि उँभो इच्छा शक्ति दिनुहोस्, लिएर बनाऊ, यो हाम्रै धरान हो, हाम्रै नानीहरू वारपार गर्दाखेरि कति चाहिँ यहाँ दुःख छ, त्यो दार्चुलाको पुलकै जस्तो त्यस्तै त्यस्तै कुरो सुने हो कि। अनि मलाई पनि अहो लु भोलि त ग्रीन टीमा गएर म पनि यसो दुई चार पैसा गर्छु भनेर अनि भन्ने इच्छाले अनि आएँ। अनि बिहानै तयार भएर आएर अनि आज दार्चुलाको पुलको लागि र यहाँ त्यो फलामे दुइटै फलामे फलामे पुल भनौँ न, यसको लागि तपाईँको अलिकति जे भए पनि सहयोग गरौँ, एउटा इँटासम्म थप्नु सके धेरै चाहिँ हाम्रै देश बनिनु छ, हाम्रै नानीहरू हिँड्ने बाटो, हामी नै हिँड्ने बाटो, के अरे बाटो पुल पुलेसो बाटो यस्तो तपाईँको उहिले भन्थ्यो नि धर्मशाला पार्किङ के के भन्थ्यो नि, यस्तो बनाउनु भनेको ठुलो धर्म हो भन्ने कुरा सुनेको थियो है। अनि त्यस कारणले दुई चार पैसा दिउँ, सहयोग गरौँ, बनाउँ, आफ्नै धरान बनाउँ, आफ्नो धरानलाई चाहिँ किन छोड्नु, दार्चुलाको पुललाई मात्रै किन दिनु भनेर अनि दुइटै पुललाई 7-7 हजार गरेर बाँडेर अनि त्यसरी गरेको है। यो हामी सबैले गरौँ। यो अब भिजन ल्याउने हाम्रो यसरी देशलाई राम्रो उन्नति माथि लैजाउँ भन्ने भिजन ल्याउने हाम्रो हर्कराज राई मेयर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अहिले चाहिँ माननीय हुनुभएको छ। अहिले हामी उहाँको पहिलो चाहिँ यो तपाईँको संसद भवनमा उहाँको भाषणले हामी सबै हामी श्रमदाताहरू धेरै धेरै खुसी छौँ, किनभने उहाँको सबै कुरो सही छ, सबै कुरो राम्रो छ। अब हाम्रो अहिलेको।
रासोपाको सरकारले पनि अब भनौँ हाम्रो बालेनजी या प्रधानमन्त्री, सुदनजी गृहमन्त्री, अब उहाँहरू सरकारहरूले पनि सबै मिलेर एकजुट भएर यो हामी सबै मिलेर चाहिँ जो देश बनाउनु पर्छ। हाम्रो पहिलाको बुढाहरूले, तिनवटा बुढाहरूले हेर्नुहोस्, आफ्नो आफ्नो पार्टी आफू आफै, अब त्यो कुरा नराम्रो कुरा नभनौँ, आफ्नो आफ्नो पार्टी आफू आफै सकाइदियो। अब तिनवटा बुढाले सकाइदियो। अब त्यसरी सकाउने मेलो चाहिँ नगरौँ। हामी जनता भनेको जनार्दन हो, जनता सब बाटो भइसक्यो। जनताबाट चाहिँ जो तपाईँहरूले हेरिराख्नै भएको छ तिनवटा बुढालाई लडाइदिएको हो। त्यसै कारणले अब यो अहिले पार्टीको त अब यस्तो उस्तो त कुरा नगरौँ होइन। अब उहाँ जो हुनुभएको टाइम मेरो गइगयो भने त उहाँहरू उहाँलाई जनताहरूले फ्याँकि नै सक्यो। त्यस्तै नफ्याँकियोस्। हामी सबले हाम्रो संस्कृति पार्टीको अध्यक्ष हर्कराज राईज्यूको माटो, हाम्रो माटो भनेको के हो? जमिन माटो, ढुङ्गा माटो भनेको हाम्रो यही माटैबाट चाहिँ यो सृष्टि हुन्छ। सब थोक क्रियाकर्म माटैबाट सृष्टि हुन्छ। दबाई पानी त्यो सबै चाहिँ झार जङ्गल सबै उम्रिने माटो। हामी बसेको उभिएको ठाउँ माटै हो। हामी मरेर पनि माटैमा विलिन हुनुपर्छ। हाम्रो घर बनाउनुपर्छ, ढुङ्गा चाहियो, हाम्रो माटै चाहियो, खडेरी खन्नु पर्यो। त्यस कारणले हाम्रो संस्कृति पार्टी भनेको माटो यो साह्रै राम्रो राखेको छ हाम्रो अध्यक्षज्यूले। यो मलाई धेरै खुसी लागेको छ। हामी यसै उन्नति प्रगति गर्दैछौँ। हाम्रो मेसराटको चाहिँ जो हामी श्रमदाताहरू जति यो अधिराज्य देशभरिको, नेपाल देशभरिको श्रमदाताहरू धेरै खुसी, उत्साह खुसी छ हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूदेखि। अब कसै कसै सबैले जुन अब हुनु त भन्छन् साह्रै नउकासु बिग्रिन्छ भनेर नि भन्छन् है। उकासेको होइन, उहाँको चाहिँ यो कामको लागि मूल्याङ्कन गरेर बोलेको मात्रै है, अब बोलेको मात्रै हो। हामीले उहाँलाई उकास्ने के नै छ र। अब जो रविजी हुनुहुन्छ, बालेनजी हुनुहुन्छ, सुदनजी हुनुहुन्छ, उहाँहरूले सबैलाई चाहिँ नमस्कार। सबै मिलेर देश बनाऊ। कुलमानजी भने महावीर पुनजी, यी सबै राम्रो मान्छेहरू। यो हाम्रो के अरे त्यो अर्को के जाति राई अरे, त्यो के जाति मन्त्री सुदन किराँती मन्त्री होइन,
अहिले के चाहिँ गृहमन्त्री?
होइन पहिला सुदन किराँती हो, सुदन किराँती हो।
ए पहिलाको? हजुर,
यस्तो राम्रो राम्रो मान्छेहरू सब एक भएर हामी कोही नखाटौँ, कोही नजुधौँ, हामी मिलेर चाहिँ देश बनाउनुपर्छ। मैले यति नै भन्नु चाहेँ होला है।
हस्, धन्यवाद।
हजुर।